युएलएल फुल जोड्दा के भयो?
ब्युटिफुल।
ब्युटिफुल। यहाँ के चेन्ज भयो यहाँ? ब्युटीको why आईमा चेन्ज भयो, एउटा चेन्ज।
I change भयो।
अरू के भयो? अरू के?
अनि एफ I change भयो अनि एफ आयो, एफएल आयो।
एउटा एल हट्यो हो।
एउटा एल हट्यो।
यहाँ एल छ। ब्युटिफुल त्यो भयो। अर्थात् फुललाई वर्डको अन्त्यमा जोड्नु परेमा सिङ्गल एल मात्र हुन्छ। जस्तो हामीले यहाँ ब्युटिफुल बिएयुटिवाई ब्युटीमा एफयुएलएल फुल जोड्दा एउटा चेन्ज के भयो?
आई
आईमा गयो। अर्को डबल एल।
वाइलाई आईमा डबल एललाई एउटामा लेख्यो।
एलमा लियो। नम्बर 11ले यही नै भन्छ।
हजुर।
ब्युटिफुल, चियरफुल, डाउटफुलमा जस्तो रिता एउटी सुन्दर केटी हुन्, रिता एउटी सुन्दर केटी हुन् भन्दा के भन्छौँ? Rita
Rita
Rita is a beautiful girl.
Is a beautiful girl.
Rita is a beautiful girl.
Yes, यो ब्युटिफुलबाट बनाएको हो नि हामीले। Rita is a beautiful.
हजुर।
यो एउटा खुसीको क्षण हो। यो एउटा खुसीको क्षण हो। अब हामीले चियरफुलबाट सेन्टेन्स बनाउन सक्छौँ। चियरफुल, यो एउटा भन्दा
चियरफुल।
This is cheerful moment.
Cheerful.
This is a cheerful moment.
त्यसै गरी दुर्घटना शङ्कास्पद थियो भन्दा डाउटफुल, डिओयुबिटी डाउटमा एफयुएलएल फुल राख्दा डाउटफुल हुन्छ। दुर्घटना शङ्कास्पद थियो भन्दा के हुन्छ होला?
The accident was doubtful.
The accident was doubtful.
The accident was doubtful.
Doubtful.
दुर्घटना शङ्कास्पद थियो भन्दा the accident was
Was doubtful.
ल, नम्बर 12मा यदि वर्डमा डब्लुआइएलएल will अथवा डब्लुएलएल वेल जोड्नु परेमा एल हटाइँदैन। एफयुएल मात्रै एल हट्ने हो नि।
ए।
जस्तो ब्युटीबाट एफयुएल फुल जोड्नु परेमा ब्युटिफुल, यहाँ एल हट्छ। तर डब्लुएलएल वेल र अर्को डब्लुआइएलएल विलमा एल हट्दैन।
I हटाइँदैन, I हटाइँदैन।
फेयरवेल होइन? एफआरइडब्लुएलएल फेयरवेल विदाई। गुड र will मिलेर गुड will word बनेको छ भलाइ। यहाँ एल हटेको छ त? छैन। मात्रै फुलमा मात्रै हटेको छ, होइन हो?
छैन। ब्युटिफुल मात्रै ल।
यो त फेयर। तर वेलकममा त फेरि एउटा एल हट्छ नि। डब्लुएलएल सिओएमई welcome भनेको यसमा हट्छ। ल, हाम्रो स्कुलमा एउटा विदाई कार्यक्रम थियो। ल, फेयरवेलबाट सिम्पल सेन्टेन्स, फेयरवेलबाट हाम्रो स्कुलमा एउटा विदाई कार्यक्रम थियो भन्दा हामीले के भन्छौँ?
There was a farewell program in our school.
Farewell program in our school. हाम्रो स्कुलमा एउटा
There was a farewell program in our school.
Yeah, there was a farewell program in our school. यो सुझाव तिम्रो भलाइको लागि हो।
This suggestion is your
This suggestion is For your good
your goodwill.
Good Yes, so here goodwill मा पनि दुईटा एल नै रहन्छ।
will.
This suggestion is for your goodwill. यसरी हामीले फेयरवेलबाट सेन्टेन्स बनायौँ, होइन? हाम्रो स्कुलमा एउटा विदाई कार्यक्रम थियो। There was a farewell program in our school. यो सुझाव तिम्रो भलाइको लागि हो। This suggestion is for your what? Good
Goodwill.
Will.
हामीले वेलकमबाट बनाउँछौँ।
Well.
वेलकमबाट जस्तो म उहाँहरूलाई स्वागत गर्न गइरहेको छु।
I am going to welcome them.
Welcome them.
Yes, I am going to welcome them. म उहाँहरूलाई स्वागत गर्न
न चाहन्छु।
छु।
गइरहेको छु।
गइरहेको छु। I am going to welcome them.
वर्डको
के भनेको छ? वर्डको अन्त्यमा
वर्डको टिआइएन अथवा एसआइएन आएमा सन उच्चारण उच्चारण हुन्छ।
यो स्पेलिङ रुल।
कलेक्सन।
कलेक्सन। कलेक्सन भनेको
पैसा सङ्कलन गर्नु।
भनेको सङ्कलन। ल Maya ma'am, hello Maya Gurung, please.
हजुर सर।
ल यो वर्डको अन्त्य
सुनिरहेको सर, म त अलि टाउको दुखेर।
13 नम्बर मात्रै पढ्नुहोस् म्याम, त्यसपछि भइहाल्छ। वर्डको अन्त्यमा के छ म्याम? वर्डको अन्त्यमा
अन्त्यमा
टी
टिआइओएन
अथवा
सन
ओएन आएमा सन उच्चारण हुन्छ। ल उच्चारण गर्न सक्नुहुन्छ।
उच्चारण।
सिओएलएलई सिटिआइओएन के हुन्छ होला?
स्कुल के हो?
अन्त्यमा टिआइओएन आएको छ। टिआइओएन
Collection.
Collection, टिआइओएन सन हुन्छ है त। एसएसआइओएन पनि सन। जस्तो सिओएलएलइसी कलेक्ट, टिआइओएन सन। सिओएलएलइसिटी मात्रै छ भने कलेक्ट हुन्छ। सिओएलएलइसिटिआइओएन हुँदा कलेक्सन हुन्छ। जस्तो पैसा सङ्कलनको बारेमा तपाईँले के सोचिरहनु भएको छ?
Why?
What are you thinking
Why are you thinking
What are
about
What are you thinking about?
About the collection
collection Person?
Collection of money.
Yes. What are you thinking about the collection of money? Ma'am, next ल माया म्याम, हजुरले सिओएन डिआइटिआइओएन के हुन्छ होला? टिआइओएन आयो यहाँ पनि, टिआइओएन सन हुन्छ।
Son.
एसएसआइओएन पनि सन हुन्छ। सिओएन के भयो? कन भयो।
Con.
DI के हुन्छ? हामीले डिए ड डिए डा डिआई डी भयो। सिओएन डिआइटिआइओएन के हुन्छ होला?
Condition.
Condition, yes. सिओएन डिआइटिआइओएन कन्डिसन भनेको अवस्था। उहाँको अवस्था कमजोर छ। His condition is
His condition
Condition is POR Poor.
Poor.
Okay, his condition is poor. उहाँको अवस्था कमजोर छ भन्नु पर्यो भने his condition is
Poor.
Poor
Poor.
है त। ल, त्यसै गरी next, his condition is poor.
His condition is poor.
Poor.
Poor. Poor.
Next one, उहाँको अवस्था कमजोर छ भन्दाखेरि हामीले his condition is poor भन्न पर्यो। त्यसै गरी एसआइटिए टिआइओएन के हुन्छ होला?
Situation.
Situation. यहाँ टिआइओएन सन हुन्छ। एसआइटिए टिआइओएन सिचुएसन, टिआइओएन सन भयो नि त।
अब Son.
एसआइटियुए टिआइओएन सिचुएसन भनेको अवस्था भयो। हुन्छ, टिआइओएन सन हुन्छ भनेको छौँ नि हामीले। टिआइओएन सन, एस सिओएन डिआइटिआइओएन कन्डिसन अवस्था।
सन अवस्था।
अवस्था। त्यसै गरी एसआइटियुए टिआइओएन सिचुएसन भनेको पनि अवस्था। झट्ट हेर्दाखेरि यो दुईटा वर्ड उस्ता उस्तै छ। ओके, उस्ता उस्तै छ। कन्डिसन भनेको अवस्था, उहाँको अवस्था कमजोर छ, his condition is poor भन्नु पर्यो। सिचुएसन अवस्था, अवस्था राम्रो छ भन्नु पर्यो भने के होला?
Situation is good.
Situation is
The situation is good.
Situation is good. त्यसै गरी एपिपिएलआई के
Application.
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 Application, या एप्लिकेसन निवेदन।
एप्लिकेसन निवेदन।
यस।
निवेदन।
उहाँले एउटा निवेदन लेख्नुभयो।
He wrote a application.
Wrote
He wrote an application.
Wrote an application.
He wrote an application. उहाँले एउटा निवेदन लेख्नुभयो भन्दा यसरी हामी he wrote an application भनेर। The next one, EDUCATION के हुन्छ होला?
Education.
Education.
CATI TION सन हुन्छ यहाँ। EDU एजुके सिएके टिआइओएन सन, एजुकेसन भनेको शिक्षा।
Son.
बालबालिकाहरूले राम्रो शिक्षा पाउनुपर्छ भन्दाखेरि हामीले के भन्ने?
शिक्षा।
बालबालिकाहरूले राम्रो शिक्षा पाउनुपर्छ।
Children get good education.
Education.
Good education.
Children should get education.
Should
अर्को छ आइएनटिआरओडियुसिटिआइओएन।
Introduction.
सिटिआइओएन इन्ट्रोडक्सन, परिचय। कृपया म तपाईँको परिचय पाउन सक्छु भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने?
Introduction. Please.
May I have your introduction, please?
Please, may I have your introduction please अथवा may I have your introduction please, यसरी भन्नुपर्ने। आइएनटिआरओडियुसिटिआइओएन इन्ट्रोडक्सन परिचय। यसरी टिआइओएन सन भयो, टिआइओएन सन। अर्को छ, अर्को वर्ड सिओएनएसटिआरयुसिटिआइओएन के हुन्छ?
Construction.
Construction.
Construction. Okay, के भयो?
Construction.
Construction भनेको के हो?
निर्माण।
गर्नु।
निर्माण, यस, निर्माण गर्नु मात्र भन्दा कन्स्ट्रक्ट भन्छ। CONSTRUCT, construct मात्र भन्यो भने निर्माण गर्नु, कन्स्ट्रक्ट भन्यो भने निर्माण गर्नु भन्ने अर्थ लाग्छ। तर CONSTRUCTION construction होइन, CONSTRUCT मात्र भन्यो भने निर्माण गर्नु, कन्स्ट्रक्ट भनेको भर्ब हुन्छ। तर कन्स्ट्रक्सन भन्यो भने के हुन्छ? नाउन हुन्छ। कन्स्ट्रक्सन भन्यो भने नाउन है त। निर्माण गर्नुभन्दा कन्स्ट्रक्सन भन्यो भने नाउन हुन्छ, कन्स्ट्रक्ट भन्यो भने यो भर्ब हुन्छ। त्यो पुल निर्माणाधीन छ।
That
That bridge is under construction.
Construction, yeah. That bridge is under construction. That bridge is under construction. त्यो पुल निर्माणाधीन अवस्थामा निर्माणाधीन छ। जस्तो निर्माण कार्य जारी छ भन्दाखेरि के भन्ने होला? निर्माण कार्य जारी छ।
Construction.
Construction is going on.
Yes, construction work is यो भन्नुपर्छ।
Work is going on.
जस्तै POSITION।
Position.
Position, अवस्था। ल, पोजिसन भनेको अवस्था। ल मनिषा म्याम प्लिज, उहाँको अवस्था समाजमा राम्रो छ भन्दा कसरी भन्ने?
अवस्था।
मनिषा खड्का, can unmute. ल, हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
She has
या, उहाँको अवस्था समाजमा राम्रो छ। She has
good position in society.
Has a good position in the, she has his position, उहाँको अवस्था समाजमा राम्रो छ। His position is good in the society भन्ने पनि हुन्छ, अथवा he has a good position in the society भन्दा पनि हुन्छ है त।
Good position in the society.
Has a good position in the society.
Has
उहाँको अवस्था समाजमा राम्रो छ भन्दा हामीले यो भन्छौँ। त्यसै गरी NATION, nation. Nation भनेको राष्ट्र।
राष्ट्र।
हामी हाम्रो राष्ट्रलाई सम्मान गर्छौँ भन्नु पर्यो। हामी हाम्रो राष्ट्रलाई सम्मान
We respect our nation.
We respect our nation.
Yes, we respect our nation. Next one, ADM. अब अघिसम्म TION थियो, अब SSION आयो। ADMISSION के हुन्छ होला?
Admission.
Admission. ADMISSION admission. के तपाईँले भर्ना गर्नुभयो?
Did you admission?
Did you get admission?
Did you get admission?
Get admission.
अथवा did you get admitted पनि भन्न सकिन्छ।
You get
Did you get Did you get admission? तपाईँले भर्ना गर्नुभयो भन्दा। अर्को PRSSION permission.
Permission.
Permission. SSION सन भयो है त। SSION के भयो? सन भयो। PRMISSION permission. तपाईँलाई त्यहाँ जाने अनुमति छैन।
You don't have permission to go there.
Yeah, you don't have permission to go there. यसरी तपाईँलाई छैन भन्ने बित्तिकै हामी you don't have भन्नुपर्छ। You don't have, तपाईँलाई छैन भन्दा you don't have, तपाईँसँग छैन भन्न खोजेको हो नि त यो, होइन? तपाईँसँग छैन भन्दा you don't have. मसँग छैन भन्दा के भन्ने हामीले? मसँग छैन भन्दा हो नि I don't have.
don't have.
मसँग छैन, I don't have any permission, मसँग छैन। जस्तो तिनीहरूसँग छैन भन्नु पर्यो हामीले। जस्तो तिनीहरूसँग छैन भन्दा के भन्ने?
They
तिनीहरूसँग छैन भन्दा हामीले के भन्नु पर्यो?
They don't have.
Have
They don't have. तिनीहरूसँग छैन।
Have.
छैन भन्दा के भन्ने? उसँग छैन।
He He don't have.
उसँग छैन। He don't.
He don't.
He doesn't have.
यहाँ चाहिँ he doesn't भन्छ। उसँग छैन भन्दा doesn't have हो।
Doesn't He doesn't.
रामसँग छैन भन्दा के भन्ने? रामसँग छैन।
Ram doesn't
Ram
Ram
Ram doesn't have.
Ram doesn't have. रामसँग छैन भन्दा राम डजन्ट have भन्नुपर्ने हुन्छ।
Doesn't.
विद्यार्थीहरूसँग छैन भन्दा के भन्ने?
Student don't have.
Students don't have.
Don't have.
धेरैजना छ भने होइन, don't have गर्नुपर्छ हामीले। स्टुडेन्ट्स don't have, विद्यार्थीहरूसँग छैन। मेरो साथीसँग छैन भन्दा के भन्ने? मेरो साथीसँग छैन।
My friends doesn't have.
My friend don't Doesn't have.
My Friend भन्नु पर्यो। FRIEND, my friend मात्रै साथीसँग
Friend does
Doesn't have.
Doesn't डजन्ट have भन्नुपर्ने हुन्छ। My friend doesn't have, मेरो साथीसँग छैन भन्दा यो हुन्छ, my friend doesn't have. यसरी पर्मिसन, पिआरएमआइएसएसआइओएन, पर्मिसन भनेको अनुमति। तपाईँलाई त्यहाँ जाने अनुमति छैन भन्दा हामीले you don't have भन्नुपर्छ। तपाईँलाई छैन भन्दा you don't have permission भन्नु पर्यो। You don't have permission, तपाईँलाई अनुमति छैन त्यहाँ जाने भन्दा टु गो there भन्नु पर्यो। To go there, you don't have permission to go there, you don't have permission, you don't have permission to go there, तपाईँलाई त्यहाँ जाने अनुमति छैन। नेक्स्ट वान, एमआइएसएसआइओएन, मिसन। ल, कसैलाई तपाईँको लक्ष्य के हो भन्नु पर्यो हामीले।
What is your mission?
Mission.
What's your mission? तपाईँको लक्ष्य के हो? What is your mission?
What is your
तपाईँको नाम के हो भन्दा के भन्छौँ हामीले? तपाईँको नाम के हो?
What is your name?
Name.
Your
हो, त्यस्तै what is your mission?
What is your
तपाईँको लक्ष्य के हो भन्दा what is your mission? अर्थात् हामीले टिआइओएन र एसएसआइओएन आएमा सन उच्चारण हुँदो रहेछ। वर्डको अन्त्यमा टिआइओएन अथवा एसएसआइओएन आएमा स्पेलिङ रुल अनुसार यस्तो स्पेलिङको उच्चारण सन हुँदो रहेछ। जस्तो कलेक्सन सङ्कलन, त्यसै गरी सिओएन डिआइटिआइओएन के भयो? कन्डिसन।
Condition.
How is his condition? उहाँको अवस्था कस्तो छ? एसआइटियुएटिआइओएन सिचुएसन अवस्था, the situation is good, अवस्था राम्रो छ। What's the situation, अवस्था के छ? त्यस्तै एप्लिकेसन निवेदन, एजुकेसन शिक्षा, इन्ट्रोडक्सन परिचय, कन्स्ट्रक्सन निर्माण, त्यसै गरेर पोजिसन अवस्था, एनएटिआइओएन नेसन राष्ट्र, एडिएमआइएसएसआइओएन एडमिसन भर्ना, पिआरएमआइएसएसआइओएन पर्मिसन अनुमति, एमआइएसएसआइओएन मिसन लक्ष्य। के के आयो भने टिआइओएन र के आयो भने एसएसआइओएन। यसलाई हामीले ख्याल गर्नु। टिआइओएन अन्त्यमा के आयो? वर्डको अन्त्यमा टिआइओएन अथवा एसएसआइओएन आएमा सन उच्चारण हुन्छ। तर टिआइओएन एसएसआइओएन नआएर, टिआइओएन पनि होइन, एसएसआई पनि होइन, एसआइओएन मात्रै हुनसक्छ। एसएसआइओएन भयो भने त सन भयो। त्यसै एसएसआइओएन भयो भने के हुन्छ? सन हुन्छ। तर यहाँ एसआइओएन भनेको छ नि, एसएसआइओएन नभएर, यदि एसएसआइओएन नभएर एसआइओएन छ अथवा एसओएन भएमा जन उच्चारण हुन्छ वर्डको अन्त्यमा। यस्तो अवस्थामा जन उच्चारण हुन्छ। जस्तो भिआइएसआइओएन के हुन्छ? भिसन भन्ने।
भिजन।
भिजन। किन जन भएको?
यो एसआइओएन उच्चारण जन भएको कारणले।
एसआइओएन। यदि एसएसआइओएन भएको भए के हुन्थ्यो?
सन हुन्थ्यो।
एमआइएसएसआइओएन मिसन भयो नि यहाँ, होइन र? यहाँ किन भयो?
हजुर।
यहाँ भिजन किन भयो? एसआइओएन हुँदा जन, एसएसआइओएन हुँदा सन। ए, पर्मिसनमा पनि एसएसआइओएन छ, छ कि छैन? एडमिसनमा पनि एसएसआइओएन छ, हो कि होइन? हो। टिआइओएन र एसएसआइओएन छ भने टिआइओएन, एसएसआइओएन छ भने सन, तर एसआइओएन मात्रै छ भने जन हुन्छ। एसएसआइओएन भएपछि सन। दृष्टिकोण, जस्तो बालेनसँग राम्रो दृष्टिकोण छ भन्नु पर्यो। दृष्टिकोण भनेको त हेर्ने होइन, अरूलाई हेर्न आफ्नै कुन तरिकाले हेर्छौँ हामी त्यो कुरा हो नि। संसारलाई एउटा हेर्ने विधि तरिका हो नि भिजन भनेको त। दृष्टिकोण, भिजन अनुसारको हामीले मिसन, भिजन अनुसारको हाम्रो थट्सहरू निर्धारित हुन्छ। बालेनसँग राम्रो दृष्टिकोण छ भन्दा हामीले कसरी भन्न सक्छौँ? बालेनसँग
Balen have
बालेनसँग छ।
Good vision.
Balen
Balen has a good vision.
have Good vision.
Yes, Balen has a good vision. बालेनसँग राम्रो दृष्टिकोण छ भनेपछि बालेनसँग छ, बालेन ह्याज, रामसँग छ, राम ह्याज, तर मसँग छ भन्दा I have भन्नुपर्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग have हुन्छ, he, C, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज हुन्छ। बालेनसँग राम्रो दृष्टिकोण छ भन्दा Balen has a good
Good vision.
EXTN SION के हुन्छ होला?
Extension.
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 भन्ने हो त। एसएसआइओएन भए पो स हुन्छ त।
एक्सटेन्सन।
हो, एक्सटेन्सन भयो। एसआइओएन मात्र छ नि त, होइन र? एक्सटेन्सन विस्तार, एक्सटेन्सन जस्तो सडक विस्तार आवश्यक छ।
सडक विस्तारलाई के भन्ने? Road
Road
extension is छ भन्दा Necessary, NECSSARY, necessary अथवा needed.
Need.
Road extension is needed अथवा सडक विस्तार आवश्यक छ भन्दा रोड एक्सटेन्सन is necessary भन्दा पनि हुन्छ। त्यसै गरी नेक्स्ट वान REASON।
Reason.
Reason.
Reason हो। यहाँ अघि SION मात्रै होइन, SON छ भने पनि जन हुन्छ। जस्तो हामीले रिजनमा त SION छ त? छैन, SON छ। कारण के हो भन्दा के भन्ने?
What is the reason?
What is the reason?
Yeah, what is the reason? COMPARISON.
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 Comparison भनेको तुलना। कम्पेरिजन, मलाई तुलना मन पर्दैन, तुलना हो।
I don't like comparison.
I don't like comparison.
Comparison, I don't like comparison. मलाई तुलना मन पर्दैन भन्दा हामीले I don't like comparison. CONFUSION, फेरि SION आयो।
Confusion.
Confusion, अर्थात् SION भयो भने जन हुन्छ, SSION भयो भने मात्रै सन हो। कन्फ्युजन, दोधार, म दोधारमा छु।
I'm confused.
I am in
I am in confusion.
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 I'm confused.
I am in Confusion. I am confused भन्दा पनि हुन्छ। म दोधारमा छु। I am confused. I am in confusion. CON CION.
Conclusion.
Conclusion, SION जन हुन्छ, एउटा मात्र एस छ। कन्क्लुजन। FUSION fusion.
Fusion.
यस्ता वर्डहरू SION आयो र SON आयो भने जन उच्चारण हुन्छ। ल रोजिना 23, you can unmute. वर्डको अन्त्यमा के के छ भने एन्स उच्चारण हुँदो रहेछ? ANC, ENC.
ANC, ENC, ENSE भएमा एन्स उच्चारण हुन्छ।
हुन्छ, ANC, ENC, ENSE. ल, here are some of the words here. You can see some of the words here. You can read these words and make simple sentences. INSURANC के हुन्छ होला?
Insurance.
Insurance. तपाईँले बिमा गर्नुभयो भन्दा के भन्ने? Did you get insurance? Yeah. तपाईँले बिमा गर्नुभयो भन्दा?
Do you get insurance?
You get insurance. Difference. तपाईँ र तपाईँको भाइमा के फरक छ? What is difference?
What is difference you and your brother?
What is
Your brother. Okay, difference भनेको फरक। डिफरेन्स यो नाउन हुन्छ। DIFFERENC। यहाँनिर नियमले ANC, ENC र ENSE भयो भने एन्स उच्चारण हुन्छ भनियो। ल, CONFIDENC।
Confidence.
ल, यसो मसँग कन्फिडेन्स छैन।
I don't have confidence.
I don't have confidence.
तपाईँसँग निश्चितता छ अथवा तपाईँसँग कन्फिडेन्स छ?
Do you have confidence?
Do you have confidence? तपाईँसँग निश्चितता छ? ल, अन्त्यमा ENCE आयो फेरि। EN के हुन्छ? एन्स।
Ends.
एन्स। सबैमा यसमा मात्र ANC छ, ANC एन्स, बाँकीमा ANC एन्स पछि त्यसपछि ENC एन्स छ। जस्तो difference, confidence, conference, acceptance ANC आयो, इम्पोर्टेन्स महत्त्व, सेन्टेन्स वाक्य, अब्सेन्स अनुपस्थिति, INNOCENC innocence भनेको निर्दोषिता। ल, जस्तो डिफरेन्स भयो, कन्फिडेन्स, कन्फरेन्स, सम्मेलन कहाँ छ?
Where is conference?
Where is the conference? Where is the conference?
Where is the conference?
तिनीहरूसँग राष्ट्रिय सम्मेलन छ।
They have
They have a
They have a
national conference.
National conference.
They have a national conference. जस्तो एक्सेप्टेन्सबाट वाक्य बनाउनु पर्यो भने कसरी बनाउँछौँ हामीले?
एक्सेप्टेन्स, स्वीकारोक्ति। What's about your acceptance? तपाईँको स्वीकारोक्तिको बारेमा के छ भन्दा के भन्न सक्छौँ हामीले? What's your acceptance? Importance महत्त्व, सेन्टेन्स वाक्य। ल, म एउटा अङ्ग्रेजी वाक्य लेख्न सक्छु भन्दा हामीले कसरी भन्ने?
I can write a
Write an
write an
Sentence.
English sentence.
I can write
English sentence.
Absence अनुपस्थिति।
Sentence.
म तिम्रो अनुपस्थितिमा दुखी छु।
I absence.
I am sad
I'm sad
with your
Sad
I'm sad your absence.
Your absence. Innocence.
He is innocent.
He is a innocent.
Innocent भनेको एडजेक्टिभ हुन्छ, यो त नाउन भयो। इएनसी एन्स भयो, इन्नोसेन्स निर्दोषीपन, निर्दोषीपन। उसको निर्दोषीपनको फाइदा नल्याऊ भन्दा के भन्ने?
Does not
Don't take
don't innocent.
Don't take benefits of his innocence.
Innocence.
उसको निर्दोषीपनको फाइदा नउठाऊ। Don't take benefits अथवा don't take advantages अथवा don't take benefits of his innocence. Audience, AUDIENCE.
Audience.
Audience means
दर्शक।
दर्शक।
दर्शक, audience. Okay. DISTANCE.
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 ANC के हुन्छ?
And distance.
Distance.
त्यस कारण DISTANC Distance.
Distance.
यहाँबाट काठमाडौँको दूरी कति छ भन्दा के भन्ने, कसरी सोध्ने? How can we ask?
How many distance from?
What is the distance of Kathmandu from here? What is the distance of Kathmandu from here? Distance भनेको दूरी, balance, balance, BALANC balance, मतलब SILENC silence, चुपचाप, VIOLENC violence,
Balance. Violence.
LICNC license, EXPNSE
License. Expense.
NONSENSE
Nonsense.
Nonsense, TNSE
Tense.
ENSE ANC ENC र ENSE आयो भने एन्स उच्चारण हुन्छ भने। अर्को नम्बर 16 मा के रहेछ?
यदि वर्डको अन्त्यमा AR
URE आएमा अर उच्चारण हुन्छ भने, तर TURE आएमा चर हुन्छ नि फेरि। जस्तो यहाँनिर TURE नै छ, टी नआएको अवस्थामा मात्रै अर हुन्छ। जस्तो यहाँ के हुन्छ होला? YER
year.
Year वर्ष, YER year भनेको वर्ष। जस्तो उहाँले यहाँ एक वर्ष काम गर्नुहुनेछ।
He will work.
उहाँले एक वर्षको लागि काम गर्दै आइरहनु भएको छ।
He has been
उहाँले यहाँ एक वर्षको लागि काम गर्दै आइरहनु भएको छ।
Working.
Working here for a year.
He has been working here for a year. तिमीले भालु देखेका छौ?
Have you seen
Bear?
Seen the bear? त्यहाँ एउटा मगन्ते छ, त्यहाँ एउटा बेगर छ। There is a
There is a big
Beggar.
PILLAR pillar, स्तम्भ, pillar.
Pillar.
POPULAR लोकप्रिय, लोकप्रिय।
Popular.
जस्तो प्रकाश सपुत लोकप्रिय गायक हुन् भन्दा के भन्ने?
Prakash
Saput is a popular singer.
singer.
Yes, Prakash Saput is a popular Singer.
Popular
Fair प्यारो, फियर डर, क्लियर स्पष्ट, कलर रङ, एफओआर फर। अर्थात् यहाँ के आयो? एआर ओआर इआर ओयुआर आएमा अर उच्चारण हुन्छ सबैमा। यहाँ के के आएको छ?
Or.
FOR for भनेको
Door.
म तपाईँको लागि काम गरिरहेको छु।
I'm working for you.
Working for you. Doctor, doctor, DOCTOR doctor, FLOR floor, MIRROR mirror, EDITOR editor, BTOR visitor, COORDINATOR
Mirror. Editor. Visitor. Coordinator.
Number सङ्ख्या, प्लम्बर प्लम्बर, मेम्बर सदस्य, क्लाइम्बर, मेसेन्जर, बिटर तितो, HEATER heater, FILTER filter, BETTER better, THR teacher. उहाँ असल शिक्षक हुनुहुन्छ भन्दा कसरी भन्ने?
He is a good teacher.
He is a good teacher.
Teacher.
Good man.
उहाँ असल शिक्षक हुनुहुन्छ। He is a good teacher, होइन? उहाँ असल शिक्षक हुनुहुन्छ। त्यसै गरी next one, father. Father, HONOUR, honour.
Honor.
FATHER father, HONOUR honour, HOROUR horror, HOROUR horror.
Our.
Okay. त्यसै गरी HOUR
Our.
Our.
FOUR four, POUR poor,
Four.
POUR poor. त्यसै गरेर NEIGHBOUR neighbour, LABOR UR labour, NATUR nature, FUTUR future, CULTURE culture, ULTURE vulture.
Culture. Vulture.
Vulture भनेको गिद्ध। वर्डको अन्त्यमा ERY ORY ARY आएमा अरी उच्चारण छ भन्यो हामी। जस्तो उहाँ मेरो राम्रो छिमेकी हुनुहुन्छ भन्दा के भन्ने? ल Manisha ma'am.
It's my good neighbor.
Redmi 10 Prime please name राखिदिनु होला हजुरहरूले। नेम लाउँदा यहाँ तिमीलाई गाह्रो भयो, हजुरहरूले बोलाउन गाह्रो भयो। ल आयुषा दाहाल प्लिज, उहाँ मेरो असल छिमेकी हुनुहुन्छ भन्दा इङ्ग्लिसमा कसरी भन्ने होला?
She is a neighboring.
He is my good neighbor.
Neighboring.
दुध खन्याउनुहोस्, कृपया दुध खन्याउनुहोस् भन्दा के भन्ने? POUR poor. के भन्ने होला ल? कृपया दुध खन्याउनुहोस्।
Please.
Pour the milk.
Pour milk. Pour the milk.
Pour the milk. Please pour the milk. तपाईँको नाम के हो अथवा तिम्रो नाम के हो भन्दा कसरी सोध्ने?
What is your name?
What's your name? Okay, ऊ एक घन्टा अगाडि आइपुग्यो। He arrived. He arrived an hour ago. उसलाई सम्मान चाहिन्छ। He needs honor. He needs honor.
Honor.
तपाईँको बुवा कहाँ हुनुहुन्छ?
Where is your father?
Where is your father? उहाँ एउटा कसाई हो।
He is an butcher.
He is a butcher. He is a butcher.
Butcher.
Okay. सत्य तितो हुन्छ। सत्य तितो हुन्छ। सत्यलाई के भन्छ इङ्ग्लिसमा?
Truth is bitter होइन।
Is bitter. TRUTH, truth is bitter.
Bitter.
सत्य तितो हुन्छ भन्दा truth is bitter. उहाँ आरोही हो, पर्वतारोही हो। He is a mountain climber. He is a plumber, बत्ती पानीको काम गर्ने प्लम्बर। EDITOR editor, सम्पादक। He is an editor. उहाँ एउटा सम्पादक हो। He is an editor.
सम्पादक। त यसरी हामीले अर, यो सबै जति वर्ड छ नि, यिनीहरू सबैमा अर लागेको छ। यदि वर्डको अन्त्यमा एआर, ओआर, इआर, ओयुआर छ भने युआरई आएमा अर उच्चारण हुन्छ, तर टियुआरई भएमा फेरि चर हुन्छ। जस्तो यहाँनिर टियुआरई नेचर हुन जान्छ। कुरो स्पष्ट छ भन्दा कसरी भन्ने होला? कुरो स्पष्ट छ ल आयुषा, कुरा स्पष्ट छ भन्दा के भन्ने? कुरो स्पष्ट छ कसरी भन्ने होला? कुरो स्पष्ट छ भन्दा कुरोलाई के भन्छ? कुरोलाई के भन्छ? The matter. The matter is clear.
Matter is clear.
The matter is clear. म तपाईँको लागि बोल्दैछु। ल, म तपाईँको लागि बोल्दैछु, म बोलिरहेको छु भन्दा I am speaking for you.
I am speaking For you.
For you.
I am speaking for you. तपाईँ लोकप्रिय हुनुहुन्छ। You are popular. You are popular. तपाईँले कुनै एउटा बेगरलाई देख्नुभयो? Did you see a beggar? Did you see a bear? तपाईँले भालु देख्नुभयो? यसरी हामीले सबैमा यहाँ अर भएको छ। OR or visitor, coordinator, CORDINATOR, coordinator, सहजकर्ता, number, plumber, member, climber, messenger, beater, heater, filter, better, better, BETTR, better, TEACHER, teacher, butcher, mother, father, honor, honor. यसरी हामीले सबैमा अर। तर वर्डको अन्त्यमा इआरवाई छ भने के हुन्छ होला? ल ल अञ्जना म्याम, यो टर्न प्लिज। जस्तो इआरवाई ओआरवाई आएमा, एआरवाई आएमा अरी उच्चारण हुन्छ भन्यो हामीले। अरी जस्तो
अरी।
बिआरए भिआरवाई के हुन्छ होला?
Bravery.
Bravery, साहसीपन। मलाई तपाईँको साहसीपन मनपर्छ।
I like your bravery.
I like your bravery. मलाई तपाईँको साहसीपन मनपर्छ। Next one, BAKERY, baker.
Bakery.
Bakery means रोटी पकाउने काम।
रोटी पकाउने कार्य।
उहाँको काम रोटी पकाउने हो। His job.
His job is bakery.
ERY आयो नि अन्त्यमा हो। इआरवाई, ओआरवाई, एआरवाई आएमा अरी उच्चारण हुँदो रहेछ। जस्तो इभिआरवाई।
Every.
Every, every. जस्तो म मेरो क्लासमा प्रत्येक दिन उपस्थित हुन्छु। भन्नुहोस् त, म मेरो क्लासमा
I'm every day join my class.
I attend my class अथवा I join my class every day. I join online class every day. Every day in time. म हरेक दिन, प्रत्येक दिन अनलाइन क्लास समयमा जोइन गर्छु भन्दा I join or I attend my online class every day on time. त्यस्तै गरेर अरी, हामीले यहाँ अरीको बारेमा पढिरहेका छौँ। इआरवाई, ओआरवाई, एआरवाई, आरवाई, इआरवाई, ओआरवाई भन्दा पनि हुन्छ। यसलाई अझै सजिलो, एआरवाई सुरुमा हामीले के भन्न सक्छौँ? एआरवाई, त्यसपछि ERY र त्यसपछि ORY.
ARY, ERY, R O R O R Y.
RY. यसरी सम्झिँदा सजिलो हो। पहिला एआरवाई अनि इआरवाई र ओआरवाई आएमा अरी उच्चारण हुन्छ। यहाँ इआरवाई छ, कुनै ठाउँमा एआरवाई। ल, EVRY every, VRY very, FACTORY factory, कारखाना। उहाँले एउटा कारखानामा काम गर्नुहुन्छ। अञ्जना म्याम, उहाँले एउटा कारखानामा काम गर्नुहुन्छ।
Sir. He's doing a factory.
He works in He works in a factory.
He work Factory.
त्यसको next one, SATIS FACTORY.
Satisfactory.
Satisfactory, yeah, satisfactory भनेको सन्तुष्टि।
सन्तुष्टि।
तपाईँसँग कुनै सन्तुष्टि छैन?
Do you have any satisfactory?
तपाईँसँग कुनै सन्तुष्टि छ भयो, त्यसैलाई अब negative. Don't you have any satisfactory?
Don't.
Don't you have any satisfactory? तपाईँसँग कुनै सन्तुष्टि छैन? Why don't you have any satisfactory? STORY.
Story.
Story. STORY story, कथा। HISTORY.
Story.
Story, इतिहास।
Yes.
म मेरो इतिहासप्रति गर्व गर्छु। म
I'm proud of my history.
I'm proud of my history. I'm proud of my history.
I'm proud of my
Or history. ओरी होइन, अरी, अरी।
History.
Story, not history. ओरी त छैन नि यहाँ। एआरवाई इआरवाई ओआर आयो भने अरी, हिस्टोरी, हिस्टोरी।
Story.
अनि सेटिस्फ्याक्टरी, टोरी भन्ने होइन, फ्याक्टोरी होइन, factory, factory, story, story, not story भन्ने होइन, स्टोरी। ओरी छ र यहाँ? ओरी हो त यो? होइन, अरी। एआरवाई इआरवाई ओआरवाई, अरी भयो। सेटिस्फ्याक्टरी भन्ने हो, स्टोरी भन्ने, हिस्टोरी, मेमोरी, भिक्टरी, भिक्टोरी होइन, not ओरी बट अरी।
Ari.
वारवाई अरी।
Victory.
ARY अरी। MEMORY.
Secondary. Memory.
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 HISTORY ORY अरी। हिस्टोरी। SATISFACTORY satisfactory.
Satisfactory.
STORY.
Story.
Story, story, not story.
Story.
के भन्छ? एआरवाई इआरवाई ओआरवाई आएमा अरी उच्चारण हुन्छ, ओरी होइन। अरी, अरी। एआरवाई आयो नि, सेकेन्डरी, सेकेन्डरी। यहाँ डारी होइन, डेरी होइन, Secondary होइन, सेकेन्डरी।
Secondary. Secondary.
STIONARY dictionary.
Dictionary.
NECESSARY
Necessary.
Stationery, अरी भयो, अरी, स्टेसनरी।
Stationery.
Stationery, ARY अरी भयो, एआरवाई अरी, अरी। जस्तो हामीले म धेरै खुसी छु भन्दा के भन्ने?
I'm very happy.
खासमा इआरवाई अरी हुन्छ, इआरवाई अरी, तर हामीले अरी भन्छौँ। खासमा यो I am very happy, I am very happy, very very, अरी, अरी, इआरवाई अरी हुन्छ, VRY very, very, Very happy.
Very.
हामी भेरी भनिदिन्छौँ नि, एरी भन्छौँ, एरी होइन नि त, खासमा अरी हो। इआरवाई पनि अरी हुन्छ, VRY very, very, very. Factory, ORY अरी। ल, म धेरै खुसी छु भन्दा के भन्ने ma'am? I am very
I am very happy.
Happy, yeah, very good. ल, म प्रत्येक दिन अफिस जान्छु भन्दा?
I'm every day go to office.
I go to office every day, every day. Or every, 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 every day. I go to office every day. I'm very happy. Factory, factory. He works in a factory. Don't you have any satisfactory? तपाईँसँग कुनै सन्तुष्टि छैन। म एउटा कथा पढ्न मन पराउँछु। I want to read a story. I'm proud of my story. यस्तो हुन्छ। ल, नेक्स्ट वान। ल, thank you, thank you so much ma'am.
Yes, thank you, sir.
Thank you. ल, Anita ma'am, Anita Fo, please you can unmute. Anisa Shrestha also. Anisa and Anita ma'am, please you can unmute, please.
Yes, sir.
अन्त्यमा टियुआरई आएमा चर उच्चारण। टियुआरई अघि युआरई मात्र हुँदा चाहिँ अर भएको थियो। एआर ओआर इआर ओयुआर युआरई आएमा अर उच्चारण। म्याम।
TURE चर। Ma'am, you can read these words, please.
Future.
FUTURE future.
Future.
भविष्य। तपाईँले आफ्नो भविष्यको बारेमा के सोच्नुहुन्छ? तपाईँले आफ्नो भविष्यको बारेमा के सोच्नुहुन्छ भन्दा के भन्ने?
What do you have about your future?
What do you think about your future? TURE चर। FUTURE फुटुरे हुँदैन नि, TURE टुरे हुँदैन। VULTURE के हुन्छ होला?
Vulture.
Vulture. गिद्धहरू लोप हुने खतरामा छन्। Vultures are के भन्ने? गिद्धहरू लोप हुने खतरामा छन् भन्दा vultures are in danger of extinction. Okay. PICTURE
Picture.
Picture. यो चित्र कसले कोर्यो भन्दा के भन्ने? यो चित्र कसले कोर्यो भन्दा कसरी सोध्ने?
Who draw this picture?
Draw भनेको ड्रु, DREW Drew भन्ने है त। Who drew this picture? यो पिक्चर सुन्दर छ, यो एउटा सुन्दर चित्र हो, यो एउटा picture हो।
This is
This is a beautiful picture.
This is a beautiful picture.
Beautiful picture भन्नु पर्यो। यो एउटा सुन्दर चित्र हो भन्दा। र टेक्स्चर बनावट,
बनावट।
टेक्स्चर। तपाईँले टेबलको बनावट हेर्नुभयो? Did you see the texture of this table? Table बनावट कस्तो छ भन्दा कसरी सोध्ने? How is the texture? चर हुन्छ, टियुआरई चर, टिएक्स टेक्स भयो, टियुआरई चर, टेक्स्चर भन्ने हो। How is the texture? बनावट कस्तो छ? NATURE
Nature.
Nature, प्रकृति, गुण।
प्रकृति।
ओके, प्रकृति। म प्रकृतिमा रमाउँछु भन्दा के भन्ने?
I am enjoying.
I enjoy the nature. Okay? I enjoy the nature.
Nature.
The nature. ADVENTURE
Adventure.
Adventure, TURE चर हुन्छ, चुवर होइन, एडभेन्चुअर भनेर आउँछौँ हामीले कतिपयले, त्यसो भन्नु हुँदैन, टियुआरई चर नै हुन्छ। अन्त्यमा टियुआरई आएमा चर उच्चारण हुन्छ भनेको छ नि त, अनि एडभेन्चुअर भन्ने होइन, एडभेन्चर। एडभेन्चुअर भन्ने कि एडभेन्चर भन्ने?
एडभेन्चर.
एडभेन्चर भन्नु पर्यो नि त। टियुआरई चर भन्ने, फेरि चुवर भन्यो भने त फेरि मिलेन। DBNTURE
Debenture.
Adventure. LECTURE
Lecture.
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 तपाईँको भाषण राम्रो थियो।
Your lecture is good.
Lecture was
Was good.
Was good. Mature, MATURE mature होइन कि म्याचर। म्याचर भनेको परिपक्व। Okay, he is a mature person. Mature. Mixture, TURE चर भयो, mixture. FURNITURE furniture.
Furniture.
SIGNATURE
Signature.
TURE चर। अब हामी अन्तिम अन्तिममा छौँ, लास्ट छौँ। सम्भवतः अब हामी भोलिदेखि टेन्स सुरु गर्नेछौँ। हामी लगभग प्रोनाउन्सिएसन सकेर अन्त्यमा ओयुएस आएमा अस उच्चारण हुन्छ भन्यौँ हामीले है त। ल, thank you. ल, हाम्रो अनिता म्याम, प्लिज हजुरले पनि अनम्युट गर्नु होला। अनिता म्याम फोर। ल, thank you so much.
Yes sir.
अन्त्यमा ओयुएस आएमा अस उच्चारण हुँदो रहेछ हो म्याम?
हजुर।
एउटा वर्ड हजुरले कुनै वर्ड सम्झिन सक्नुहुन्छ अन्त्यमा ओयुएस आउने?
Census.
Any one word.
Various.
NERVOUS nervous.
Nervous, nervous.
NERVOUS nervous. अरू के के होला?
अन्त्यमा OUS.
Continuous.
CON OUS.
Gracious.
Famous.
RELIGIOUS religious, FAMIOUS FAMOUS famous. हरू?
Curious.
Continuous पनि हुन्छ सर।
URIOUS curious.
Dangerous.
ANGROUS dangerous. हरू?
Continuous.
Continuous.
Jealous.
Continuous, continues भन्छौँ हामीले खासमा। CONTINU continuous भन्ने, कन्टिन्युअस, कन्टिन्युअस।
कन्टिन्यू।
हामीले कन्टिन्युज भनेर आउँछ। कन्टिन्युअस, ओयुएस आयो भने अस हुन्छ। RELIGIOUS religious. यस ल, CURIOUS curious भन्नु पर्यो, क्युरियस जिज्ञासु। त्यसै गरी CONTINUOUS हामीले के भन्ने?
Continue.
Continuous.
Continuous भन्ने कि कन्टिन्युज भन्ने कि के भन्ने होला?
Continue.
Continuous.
Oh, continuous. News.
Continuous.
Continuous भन्ने कि
Us.
Continuous.
OUS भए us.
ल सुन्नुहोस् है त, के भन्छ।
Continuous.
Famous. Serious.
के भन्दो रहेछ?
Continuous.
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 So यसले चाहिँ कन्टिन्युज त भनेन।
Continuous.
Continuous भन्यो, अर्थात् ओयुएस अस हुँदो रहेछ। हामीले कन्टिन्युज यस्तो भनिरहेका हुन्छौँ, खासमा जहाँ जहाँ ओयुएस आउँछ यसको अर्थ अस हुँदो रहेछ। CURIOUS curious, CONTINUOUS continuous, FAMOUS famous, SERIOUS serious.
Serious.
ल ओके, ल अनिता म्याम, जस्तो
Yes.
हामी जिज्ञासु छौँ।
We are
Curious. We are curious.
Curious. Curious.
जस्तो सो this हाम्रो यो निरन्तर, हाम्रो यो निरन्तरको काम हो। यो हाम्रो एकदम अथवा कन्टिन्युअस वर्क हो हाम्रो।
This
This is our
This is our continuous work.
Work. Continuous.
Continuous.
यसै हामीले कन्टिन्युअसबाट कन्टिन्युअसली भन्न सक्छौँ। We are working continuously, हामीले निरन्तर काम गरिरहेका छौँ। FAMOUS famous, famous.
Famous.
Famous. SERIOUS serious, गम्भीर।
Serious.
तपाईँ आफ्नो ड्युटीप्रति गम्भीर हुनुपर्छ भन्नु पर्यो भने कसरी भन्ने? तपाईँ आफ्नो ड्युटी गम्भीर हुनुपर्छ।
My duty.
You should be serious on your duty. You should be serious
You should be serious On your duty.
on your duty. Duty. ल, चन्द्रगिरी प्रसिद्ध ठाउँ हो।
Chandragiri is famous place.
Famous place. DANGEROUS.
Dangerous.
त्यो ठाउँ खतरनाक छ। This place.
This place is dangerous.
OBVIOUS.
Obvious.
Obvious. Obvious.
Obvious.
कुरा स्पष्ट छ।
Matter is obvious.
Nervous, खिन्न। ऊ किन खिन्न छ?
Why she nervous?
Various, अनेक। भेरियस भनेको अनेक।
अनेक, various.
जङ्गलमा अनेक रुखहरू छन्। जङ्गलमा अनेक रुखहरू छन्।
In the jungle are various trees.
There are various trees in the jungle.
There are various trees in the jungle.
SUSPICIOUS.
Suspicious.
Suspicious, suspicious. Cious. शङ्का अथवा सस्पिसियस, शङ्कास्पद।
R E L I G I O U S.
Religious.
Religious, religious, धार्मिक। उहाँ धार्मिक व्यक्ति हुनुहुन्छ।
He is a religious person.
Is a religious person. उहाँ धार्मिक व्यक्ति हुनुहुन्छ। R E L I G I O U S, religious. A E L O U S, jealous.
Jealous.
तपाईँ किन जियलस हुनुहुन्छ? तपाईँ किन जियलस हुनुहुन्छ?
Why are you jealous?
Why are you jealous? Advantageous, advantageous, फाइदाजनक।
Advantageous.
काम फाइदाजनक छ।
This work is advantageous.
Thank you so much, ma'am. Thank you.
Okay, thank you, sir.
Ma'am. ल धनबहादुर सर, धनबहादुर रोकाए, please you can unmute. ल Anisa Shrestha, please.
Hello, sir. Good evening.
Good evening, sir. How are you, sir?
I am fine, sir. And you?
I'm also fine, sir. Now, what's in number 20 here, please? वर्डको अन्त्यमा जी आएमा ज उच्चारण हुन्छ अरे नि।
वर्डको अन्त्यमा जीई आएमा ज उच्चारण हुन्छ।
जस्तो?
जस्तै कलेज।
कलेज या L A G, village.
Village, village.
Yes.
Manage.
Manage, manage, मिलाउनु।
नलेज।
नलेज, ज्ञान।
एडभान्टेज।
एडभान्टेज, फाइदा। यहाँ जी आयो, यहाँ ज भइराखेको छ सबैमा।
Yes sir. Disadvantage हो कि टिच?
जी ज।
टेज।
डिसएडभान्टेज।
जज।
जज, जेयुडिजी।
एज, एज, उमेर।
जज, एजी, एज। यसरी अन्त्यमा जी।
लार्ज, ठुलो।
एलएआरजी, लार्ज, जी ज। जस्तो लार्जबाट एउटा वाक्य सर, जस्तो लार्ज भनेको ठुलो, जस्तो कुनै एउटा सेन्टेन्स हामीले बनाउनु पर्यो भने कसरी?
My T-shirt is extra large.
Extra large, yeah. My T-shirt is extra large. एकदमै आवश्यकताभन्दा ठुलो छ। Next one.
Change.
CHANG, change, परिवर्तन, केही कुरा परिवर्तन गर्नु।
परिवर्तन। अनि क्याबेज, बन्दाकोपी होला, क्याबेज।
एमएसएसएजी।
मेसेज, खबर।
ज भयो।
चार्ज, चार्ज गर्नु।
चार्ज गर्नु।
स्टेज, चरण।
स्टेज, एसटिएजी, स्टेज भनेको चरण।
कटेज।
कट।
नै, मञ्च, कटेजको मतलब झुपडी, झुपडी।
फुटेज।
फुटेज मतलब फुटेज। इमेज मतलब छवि।
इमेज।
प्यासेज मतलब पाठ।
प्यासेज, पाठ। डब्लुएजिएस, वेजिस।
वाजेस मतलब ज्याला।
च्यालेन्ज।
च्यालेन्ज मतलब चुनौती।
यसरी अन्त्यमा आएको जति जी छ नि, त्यो सबै जीको अर्थ के भएको छ त? ज भएको छ। जी फर what? जी ज भएको छ। ल हेर्नुहोस् त, सबैमा जी ज। उनी कलेज गइन् भन्दा कसरी भन्ने? उनी कलेज गइन्।
She is go to college.
Did she go to college? उनी कलेज गइन् भन्दा did she go to college?
College.
उनी कलेज गइन्। यसरी जी ज।
Yes sir.
VILLAG।
ज।
भिलेज, गाउँ। ल, यो हाम्रो स्पेलिङ रुल्स थियो। सायद यो मैले पहिले पनि हजुरहरूलाई राखेको थिएँ जस्तो लाग्छ। आयो कि आयो, यो बाँकी छ होला। म हजुरहरूलाई यस्तै पनि पठाइदिन्छु, पछि रङ्गिनमा पनि पठाउँला एकै छैन। के छ, let's have a break, short break गरौँ कि के छ?
Okay sir.
Let's have a short break, एकछिन रिफ्रेस हौँ अनि फेरि आएर थोरै यही विषयमा छलफल गरौँ। भोलिदेखि चाहिँ हामी टेन्स सुरु गरौँ है आज।
ओके।
हस्, let's.
Okay sir.
Balen has a good vision. बालेनसँग
हजुरहरू यसो फ्रेस गफ गर्दै रहनुहोस्, छलफल गर्नुहोस्।
Balen has a good vision. Extension.
Balen is a good man has a good vision. Hello.
Hello. Hello, brothers. How are you?
I'm good.
Oh, what's your name, brothers?
My name is Devraj.
Sorry. Sorry.
सरकार जानुहोस् हौ।
अहिले ब्रेक हो हाम्रो।
खाजा खाने कति मिनटको? 5?
5-6 मिनट जति ब्रेक हुन्छ।
ए ल, म खाएर आउनु पऱ्यो ल। ब्रेक गरेँ कि।
कति चाँडो क्या, म त कुरै बुझिनँ।
दबाई दिनु भयो हजुर दबाई।
Oh my God. This man is very good man. You have lots of money. I have no money. किन आएको? चुप्पा खाना तिमीलाई चुप्पा। के भयो, किन हाँसेको? पत्ता भोलि 50 गर्नु। एकछिन पास भन्दैको ल्याइदिनु ल्याइदिनु होइन, 150 पर्छ भन्दैछ।
त्यतिकैमा एकछिन एकछिन बस्नु होला।
ब्रेक भयो अहिले 5-10 मिनट।
ल, अगेन गुड इभिनिङ यहाँहरू सम्पूर्णमा। ओके, ल हामी ल माया म्याम, हेलो।
हजुर सर।
हुनुहुन्छ म्याम? के छ, सन्चो छैन भन्नुभयो कि के भन्नुभयो अघि हजुरले? ल सरस्वती पढ्नुहोस् न म्याम, हामी थोरै छलफल गरौँ। हामीले स्पेलिङ रुल्समा specially what did we study? हामीले नम्बर वानमा के अध्ययन गर्यौँ? Could you remember what did we study? ल, हजुरहरूले पिन गर्न सक्नुहुन्छ है। Okay, you can pin, you can pin.
म यहाँ बिजी थियो कि सर, त्यही भएर।
ल, पिन गर्नुभएको छ नि भिडियो त। यसरी लङ प्रेस गरेर व्हाइट बोर्ड भएको भिडियोलाई हजुरहरूले लङ प्रेस गरेर पिन गर्न सक्नुहुन्छ। After doing pin or after pinning भनौँ, आफ्टर पिनिङ it, अब हामी केही छलफल गर्छौँ ल। Okay, what did we study within spelling rules? Spelling रुल्समा what was the first rule? पहिलो रुल के थियो? हामीले के भन्यौँ? क्युको पछाडि सधैँ यु आउँछ भन्यौँ। ल, स्पेलिङ रुल्स इन सर्ट, यसो सम्झिने मात्रै, स्पेलिङ रुल्समा हामीले के के अध्ययन गर्यौँ भन्ने कुरा। Spelling rules, within spelling rules the first rule was के थियो? क्यु पछि सधैँ यु आउँछ भन्यौँ हामीले। क्यु पछि सधैँ यु आउँछ हो, क्यु पछि सधैँ यु आउँछ भनेर भन्यो। जस्तो हामीले केही वर्डहरू QUARREL quarrel, QUARREL, QUARREL quarrel. Quarrel means झगडा गर्नु हुन्छ हो। जस्तो तिमी किन झगडा गर्छौ भन्दाखेरि के हुन्छ होला? तिमी किन झगडा गर्छौ?
Why did you quarrel?
ल, यसलाई इङ्ग्लिसमा के भन्ने? तिमी किन झगडा गर्छौ?
Why did you quarrel?
Why do you?
Why did you fighting?
Why do you Q R E L quarrel?
Fight.
Fight.
Why do you quarrel?
Why do you
झगडा गर्छौ भन्दा why do you quarrel है त। के भन्ने? Why do you quarrel भन्ने।
Quarrel.
त्यसै गरी नेक्स्ट अर्को अरू के भन्छौँ हामीले? तिमीले किन झगडा गर्यौ भन्दा के भन्ने? तिमीले किन झगडा गर्यौ? तिमीले किन झगडा गर्यौ?
Why are you quarrel?
Why are you higher?
होइन, तिमीले किन झगडा गर्यौ?
Why are you quarrel?
Why Are you I
No, why why did you
Why did you quarrel?
Why did you quarrel भन्ने। किन झगडा गर्यौ?
Why did you quarrel?
Did you Quarrel, QUARREL quarrel.
Quarrel.
तिमीले किन झगडा गर्यौ भन्दा why did you quarrel?
Quarrel.
ल, क्यु पछि सधैँ यु आउँछ भन्यो हामीले हो। क्यु पछि सधैँ यु आउँछ भन्यो। अर्को नम्बर टूमा हामीले के भन्यौँ? What did we study? एउटा त क्यु पछि सधैँ यु आउँछ भन्छ। अर्को नम्बर टू स्पेलिङ रुल्समा नम्बर टूमा के थियो? Please you can remember. वर्डको अन्त्यमा, प्लिज you can remember, वर्डको अन्त्यमा के के शब्द?
S.
वर्डको अन्त्यमा
S S S S H C H.
S S S S S.
S H.
S H.
C H.
S.
O X O
O. O X.
S. Just Plural verb five बनाउँदा एस थपिन्छ।
O X. जेड आयो होइन? ओएक्स र जेड आएमा के के बनाउँदा?
प्लुरल।
प्लुरल वा
भर्ब फाइभ बनाउँदा।
वा हुँदा के थपिन्छ भन्यो हामीले?
ES
ES थपिन्छ।
थपिन्छ भने हो नि हो। ES थपिन्छ भनेको हो। हामीले वर्डको अन्त्यमा एस एसएस, वर्डको अन्त्यमा है त, S SS SH CH OX Z आएमा प्लुरल वा भर्ब फाइभ बनाउँदा ES थपिन्छ। जस्तो हामीले बिएनसिएच बेन्चबाट प्लुरल बनाउनु पर्यो भने बिएनसिएचइएस बेन्चेस।
Bench.
त्यहाँ कति बेन्चहरू छन् भन्दा, त्यहाँ कति बेन्चहरू छन् भन्नु पर्यो भने हामीले कसरी सोध्ने?
How many benches are there?
How many benches are there?
How many benches are there?
Are there?
Benches भन्ने हो। Are there.
Yes. Are there?
How many benches? Benches.
Benches are there?
Are there? How many benches are there? त्यहाँ कति बेन्चहरू छन् भन्दा यो हुन्छ। Okay, how many benches are there? त्यसै गरी okay, how many benches are there? जस्तो अन्त्यमा ओ छ भने, जस्तो MANGO mango छ भने के हुन्छ होला? MANGOES
Mangoes.
Mango.
Mangoes.
जस्तो भनेको त्यहाँ are छन्, there are some mango हुन्छ कि MANGOES mangoes?
Mango, mangoes. Mango.
Mangoes.
के हुन्छ?
Mangoes.
Mangoes.
Mangoes. There are भनेको त्यहाँ छन्, some MANGOES mangoes. त्यहाँ केही आँपहरू छन् भन्दा there are some mangoes.
Mangoes.
है त, त्यहाँ केही आँपहरू छन्। अर्थात् प्लुरल बनाउँदा यस्तो वर्डहरूको पछाडि एस एसएस सिएच होइन ओएक्स जेड आएमा प्लुरल बनाउँदा ES थपिन्छ भन्यो। त्यसपछि हामीले अर्कोमा के पढ्यौँ नम्बर 3 मा?
एफ र एफई छ भने भिएस लागिन्छ हटाएर।
वर्डको अन्त्यमा एफएफई छ भने हामीले एफएफईलाई यदि हामीले प्लुरल बनाउनु पर्यो भने एफएफई वर्डको अन्त्यमा यदि वर्डको अन्त्यमा एफएफई भएमा, एफएफई छ, अब यसलाई प्लुरल बनाउनु पर्यो। प्लुरल बनाउँदा यो एफएफई के हुन्छ? प्लुरल बनाउँदा भिएसमा जान्छ हो। जस्तो KNIFE knife भनेको चक्कु, यो सिङ्गुलर भयो। अब केएनआइएफइएस भन्ने कि केएनआइभिएस? केएनआइभिएस भन्ने हो। एफएफई छ भने भिएसमा जान्छ। अन्त्यमा एफ अथवा एफई, यो त एफई भयो। जस्तो सिएएलएफ काफ, सिएएलभिएस काभ्स हुन्छ। एफलाई पनि हामीले भिएसमा लियौँ। नाइफ भनेको what does it mean? KNIFE knife भनेको, नाइफ मिन्स केएनआइभिएस नाइफ्स।
चक्कु।
Knife.
सिएलएफ काफ बाछो, सिएलभिएस
बाछाहरू।
बाछाहरू हुन्छ। जस्तो मसँग दुईवटा चक्कुहरू छन् भन्नु पर्यो।
I have two knives.
I have two knives.
त्यस्तो अवस्थामा केएनआइभिएस गर्नुपर्छ। I have
I have two knives.
KNIVES knives. I have two knives.
Knife.
Okay, हामीले टु नाइफ होइन, टु केएनआइभिएस नाइभ्स भन्नुपर्छ।
Knife.
सिएलएफ काफबाट सिएलभिएस काभ्स, सिएलभिएस काभ्स हुने गर्दछ। ल, यसरी हामीले एफआरएफई भएमा भिएस गर्ने भन्यौँ। त्यसपछि नम्बर 4मा हामीले के पढ्यौँ? नम्बर 4, अन्त्यमा वाइ छ भने, वाइ छ कुनै पनि वर्डको अन्त्यमा, वर्डको अन्त्यमा के छ भने वाइ छ र सो अघि वाइ छ र सो अघि कन्सोनेन्ट छ भने के गर्ने? सो अघि कन्सोनेन्ट लेटर भएमा के गर्ने भन्यौँ हामीले? सो अघि कन्सोनेन्ट लेटर भएमा प्लुरल बनाउँदा के गर्ने? प्लुरल मात्र होइन, प्लुरल कहिलेकाहीँ भर्ब 5 बनाउँदा के गर्ने? के गरिन्छ वाइलाई बनाउँदा? वाइलाई हटाएर के गरिन्छ भनेको थियौँ? आइएस गरिन्छ भनेको नि, होइन र?
आइएस गरिन्छ।
नम्बर 4 मा हामीले वर्डको अन्त्यमा वाइ छ र सो अघि कन्सोनेन्ट लेटर छ भने प्लुरल बनाउँदा अथवा भर्ब 5 बनाउँदा वाइलाई हटाएर के गरिन्छ? आइएस गरिन्छ भन्यो है त। वाइलाई हटाएर आइएस गरिन्छ। जस्तै एलएडिवाई लेडी छ भने यसको प्लुरल के हुन्छ होला? लेडी भनेको महिला।
Ladies, LADI
LADIES lady, IES.
IS.
जस्तो त्यहाँ एकजना महिला हुनुहुन्छ, there is a lady. त्यहाँ दुईजना महिलाहरू हुनुहुन्छ,
There are ladies.
two Ladies. कुनै पनि वाइ आउन सक्छ, हामी कुनै वाइ आउन सक्छ यहाँ। यस्तो अवस्थामा अन्त्यमा वाइ छ भने त्योभन्दा अगाडि कन्सोनेन्ट छ भने के गरिन्छ? आइएस गरिन्छ। जस्तो बिएबिवाई बेबी, बेबीको के भयो? बिएबिआइएस बेबी।
बेबी।
वाइलाई हटाएर आइएस गर्नुपर्छ। जस्तो there is a baby, त्यहाँ एउटा बच्चा छ। There are many babies, two babies, some babies. यस्तो बेबिजको अगाडि एसओएमई सम, मेनी, सम केही, एमएनवाई मेनी धेरै भन्नु पर्यो भने अब there are भन्नुपर्छ, सम बेबिज भन्नुपर्छ, not some baby. There are some babies, there are two babies, three babies, many babies, a few babies, केही बच्चाहरू, यस्तो हुन्छ। जस्तो एकजना आर्मीलाई हामीले you're an army भन्नुपर्छ, एआरएमवाई आर्मी। तर दुईजना आर्मीलाई एआरएमआइएस आर्मिज, you're armies भन्नुपर्छ। You are two armies, both of you are armies, तपाईँहरू दुवैजना सैनिकहरू हुनुहुन्छ भन्दा both of you are army भन्ने होइन, both of you are armies.
Excuse me sir.
Yes, okay, please.
यो मिलिटरी भन्ने पनि आर्मी हुन्छ नि सर?
मिलिटरी त्यो आफैमा मिलिटरी, एमआइएलआइटिआरवाई मिलिटरी भनेको एउटा आर्मीको समूहलाई जनाउँछ यसले।
Okay sir.
Military, group of आर्मिजलाई हामीले मिलिटरी भन्न सक्छौँ। त्यसपछि नम्बर 5मा हामीले के पढ्यौँ ल? त्यसै गरी हामीले अरू अरू पनि छ, जस्तो टिआर भर्ब 5 बनाउँदा पनि वाइलाई आइएस गरिन्छ। जस्तो भर्ब 5 बनाउनु पर्यो, जस्तो टिआरवाई ट्राईबाट हामीले के बनाउन सक्छौँ? टिआरवाई ट्राईबाट टिआरआइएस ट्राइज, एफआरवाई फ्राईबाट एफआरआइएस फ्राई, होइन र? त्यसै गरी एफएलवाई फ्लाईबाट के गराउन सक्छौँ? एफएलवाई एफएलआइएस फ्लाइज।
Fly.
यसरी भर्बमा पनि त्यही नै हुन्छ। वाइ अगाडि यदि वाइ छ र सो अघि कन्सोनेन्ट लेटर भएमा प्लुरल वा भर्ब 5 बनाउँदा वाइलाई हटाएर आइएस गरिन्छ। यहाँ एस मात्रै थपिँदैन। जस्तो टिआरवाई ट्राईमा वाइलाई हटाएर आइएस गर्नु पर्यो। अनि एफआरवाई फ्राईमा एफआरआइएस फ्राइज, एफएलवाई फ्लाई माने उडाउनु, एफएलआइएस फ्लाइज माने उडाउँछ। यहाँ एफएलवाइएस गरेर हुँदैन, यो हुन्छ। त्यसपछि हामीले नेक्स्ट अरू के थियो होला प्लिज? वाइभन्दा अगाडि भावल भएमा के गर्ने भनेको थियौँ हामीले?
एस मात्र थपिन्छ।
मात्रै थप्ने भनेको थियौँ नि हामीले, हो। कति नम्बरमा भनेको थियौँ यो? 6 नम्बरमा हो, सरी, 5 नम्बर।
5 नम्बरमा।
5 नम्बरमा हामीले के भन्यौँ? तर यदि वाइभन्दा अगाडि भावल भएमा हो। नम्बर 5मा हामीले के भन्यौँ भन्दा वाइ अघि भावल भएमा, भिओडब्लुएल भावल भएमा के गरिन्छ? यस थपिन्छ भन्यो। के गराउँदा? भर्ब फाइभ वा प्लुरल।
प्लुरल बनाउँदा।
वाइ अघि भवल भएमा यस मात्र थपिन्छ, यस मात्र थपिन्छ भन्यो। जस्तो वाइ अघि भवल भएमा यस मात्र थपिन्छ। जस्तो
फर इक्जाम्पल की भयो।
केवाई की, केवाई कीबाट केवाइएस किज, बिओवाई बोय, बिओवाई।
किडनी। बोइज, बोइज, किडनी भयो।
हो नि। यसै हामीले मङ्की, डङ्की, बोय, की यस्ता वर्डहरू, टिओवाई टोय होइन, यस्ता वर्डहरूमा यो गरिन्छ। अर्को नम्बर सिक्समा हामीले के पढ्यौँ? नम्बर सिक्समा ल सरस्वती हामी रिमेम्बर गर्न सक्छौँ। भर्ब फोर बनाउँदा भी वानको अन्त्यमा आइएनजी थपिन्छ भन्यो। ओके, भी फोर केबाट बन्छ? भी फोर बनाउँदा भर्ब वानको अन्त्यमा
आइएनजी थप्ने।
आइएनजी थप्ने। यो त हामीले थाहा पाइरहेकै होइन कुरा हो। भर्ब वानमै आइएनजी थपेर भी फोर बन्छ। जस्तो पिएलवाई प्लेबाट पिएलवाई आइएनजी प्लेइङ हो, टिएलएल टेलबाट टिएलएलआइएनजी टेलिङ हुन्छ। तर अन्त्यमा ई छ भने के गरिन्छ? अन्त्यमा ई भएमा के गरिन्छ? हटाइन्छ। ई भएमा हटाइन्छ। जस्तो सिओएमई कम छ भने सिओएमआइएनजी गरिन्छ, यो ई स्वतः हटिहाल्छ हो, यो ई स्वतः हट्छ। जस्तो एमएकेई मेक, जिआइभी गिभ छ, एमएकेई मेक छ भने एमएकेइआइएनजी गर्नु हुँदैन, मेकिङ हो। टिएकेई टेक छ भने यो इलाई हटाइहाल्नुपर्छ, टिए टेकिङ।
राइट।
जिआइभी गिभ छ भने जिआइभिआइएनजी गिभिङ गर्नुपर्छ, जिआइभी गिभको जिआइभिआइएनजी गिभिङ, इलाई हटाइहाल्नुपर्छ। भर्ब फोर बनाउँदा भर्ब वानको अन्त्यमा आइएनजी थपिन्छ, अन्त्यमा ई भएपछि के गरिन्छ? हटाइन्छ। र अर्को अन्त्यमा आइई छ भने के गर्ने त? अन्त्यमा आइई भएमा, अन्त्यमा आइई छ भने के गर्ने? यो आइईलाई के गर्ने? आइईलाई वाइ बनाएर आइएनजी थपिन्छ। के गर्ने? आइईलाई वाइ बनाएर आइएनजी थपिन्छ। अन्त्यमा आइई छ भने आइईलाई वाइ बनाएर आइएनजी थपिन्छ। जस्तो डिआई डाईको के हुन्छ? डिवाइआइएनजी डाई। आइईलाई के गर्ने? वाइमा लिनु पर्यो, आइएनजी थप्नु पर्यो। टिआई टाई भनेको बाँध्नु हुन्छ नि, यो आइईलाई के गर्ने? वाइमा लैजानु पर्यो अनि आइएनजी थप्नु पर्यो।
एलआई लाई भयो।
एलआई लाई छ भने यो आइईलाई एलवाईमा लिनु पर्यो, अब मात्रै आइएनजी थप्नु पर्यो। I lie, I am lying. I tie, I am tying. He die, जस्तो die, insects die, insects are dying, किराहरू मरिरहेका छन्, यस्तो भन्नु पर्यो। अर्को हामीले सेभेन नम्बरमा के पढेको थियौँ? सेभेन नम्बरमा सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल। अन्त्यमा के छ? अन्त्यमा सिङ्गल कन्सोनेन्ट र सो अघि के छ? सो अघि सिङ्गल भावल लेटर छ भने भावल लेटर भएमा के गर्ने भन्यो? भएमा
बिफोर बनाउँदाखेरि कन्सोनेन्टलाई डबल गरिन्छ।
बिफोर बनाउँदा अथवा कहिलेकाहीँ हामीले यो भर्ब फोर बनाउँदा यसलाई पनि यसमै राख्न सक्छौँ हामीले। भएमा बिफोर बनाउँदा डबल कन्सोनेन्ट गरिन्छ, डबल कन्सोनेन्ट गरिन्छ। अन्त्यमा सिङ्गल कन्सोनेन्ट र सो अघि सिङ्गल भावल लेटर भएमा बिफोर बनाउँदा डबल कन्सोनेन्ट गरिन्छ। जस्तो आरयुएन छ भने बिफोर बनाउँदा के हुन्छ? आरयुएनएलआइएनजी रनिङ। जस्तो I run, I am running. अन्त्यमा सिङ्गल कन्सोनेन्ट, त्योभन्दा अगाडि सिङ्गल भावल।
Cut, cutting.
Cut, cutting. CUT cut छ भने CUTTING cutting गर्नुपर्छ। सिङ्गल कन्सोनेन्ट सिङ्गल भवल, यो डब्लुएक्सवाईमा यो नियम लागू हुँदैन। PUT put, putting, swim, swimming, यो नियम हुन्छ। ल, आज हामी मोटामोटी यति गरौँ। मैले हजुरहरूलाई सायद यो पठाइदिइसकेको छु, यसलाई सरस्वती अध्ययन गर्नुहोला र भोलिदेखि हामी नयाँ च्याप्टर 10 सुरु गरौँला। र स्पेलिङ्स रुल्समा यिनै नै हो, यो डब्लुएक्सवाईको हकमा लागू हुँदैन भन्ने छ। भर्ब 5 बनाउँदा हामीले अन्त्यमा वाइ छ, सो अघि कन्सोनेन्ट छ भने IES गर्छौँ। ल, thank you so much, have a nice time. Okay, ल आज हामी यति गरौँ।
Thank you, sir. Bye bye.
Bye bye.
Good night, sir.